भयो। अब फेरि सोध्नु छिटो।
यस्तो घटना सुन्दै गर्दा तपाईँ आफै पनि आमा हुनुहुन्छ, छोरीको एक्कासी यस्तो दुःखद घटना सुन्दै गर्दाखेरि चाहिँ मनमा के खालको फिल हुँदो रहेछ?
मनमा त अब सर लाग्छ नि होइन, अब जे जस्तो भयो नि अब आफूले खाइ नखाइ होइन, आफूले जीवनभरि दुःख गरेको होइन, सङ्घर्ष गरेर चाहिँ मेरो भविष्य चाहिँ भनौँ न बालबच्चाको भविष्य बनाउनको लागि चाहिँ त्यस्तो बाबाआमाले दुःख गर्नुभएको हुन्छ होइन। अनि त्यस्तो दुःख गर्दा गर्दै अब यो जिन्दगी वास्तविकतामा हो हामीले बुझ्ने हो भने अरूको लागि जिउने हो नि त होइन, जिउने रहेछ क्या। अब उहाँको बाबा आमाले त अब उहाँहरूको त अब भनौँ न लगभग आशा नै छोराछोरी हो नि त होइन। अनि हुर्केको छोराछोरी माथि हो, त्यत्रो खर्च गरेर चाहिँ होइन अब छोराछोरीले पढाउनु हुन्छ, पढाउनु भयो होइन। तर बिचमा गएर चाहिँ त्यस्तो भइदिएपछि त अब कसलाई चाहिँ भनौँ न मन थाम्न सक्छ र होइन। गाह्रो चाहिँ गाह्रै हुन्छ सर होइन, किनभने अब मेरो पनि बाबु नानी सानो सानै छ होइन। कस्तो त्यो बहिनीको घटना सुन्दाखेरि त मलाई कस्तो रुन मन लागिरहेछ कि।
अहिले आँसु आउँछ।
हजुर आइहाल्छ नि सर। अनि होइन खाइ नखाइकन हुर्काएको हुन्छ त्यो बच्चाहरूले होइन, जे जस्तो भए पनि अब हुन्छ नि आफ्नो छोराछोरीले अब आफूले केही गर्न नसके पनि होइन, आफूले राम्रोसँग नपढे पनि होइन, बच्चाहरूलाई पढाएर चाहिँ मैले पनि बच्चाहरूले राम्रो भविष्य बनायो भने यिनीहरूको पनि पछि मेरो जस्तो हालत नहोस् होइन, यसरी परदेशमा गएर चाहिँ कमाउनु नपरोस्, आफ्नै देशमा केही गरी खान सकोस् पढाइअनुसारको भन्ने क्षमता हिम्मत हुन्छ नि त। तर त्यो बिचमा गएर त्यस्तो भएपछि त जसलाई पनि नराम्रो त लागिहाल्छ नि।
तपाईँ एउटा दिदी भएको हिसाबले ती अपराधीलाई चाहिँ के सजाय माग्नुहुन्छ ताकि एउटा बहिनीलाई बलात्कारपछि हत्या भयो जसको?
अब हजुर म चाहिँ के माग गर्छु भने सर होइन, अहिले हाम्रो नयाँ सरकार बन्दैछ, बालेन सरकार होइन, विशेष गरी हाम्रो बालेनज्यू र हाम्रो रवि लामिछानेज्यूलाई चाहिँ अहिले उहाँहरूले चुनावमा जित्नु भए पनि तर उहाँहरूको जितलाई चाहिँ अब आधीले चाहिँ के भन्छ मान्नुभएको छ भने आधीले मान्नु भएको छैन नि त। यिनीहरू नयाँ हो, यिनीहरू यस्तो हो उस्तो हो, यिनीहरूले राम्रोसँग देश चलाउन सक्दैन, यिनीहरू राम्रो गर्न सक्दैन भनेर भन्नुभएको छ नि त। तर म चाहिँ के भन्छु भने हजुरहरूले यो हरेक कुराहरू चाहिँ पछि पारेर एकदम होइन यहाँ उहाँको लागि चाहिँ अब यो देशमा चाहिँ अब भनौँ न हाम्रो नेपालमा चाहिँ छोराको भन्दा नि छोरीको जनसङ्ख्या धेरै छ नि त होइन।
इनिशा विकको?
हरेक चेलीबेटीहरू चाहिँ हरेक छोरीको जातहरू चाहिँ यसरी बलात्कृत भएर चाहिँ मर्नु नपरोस्, तडपी तडपी अथवा के अरे खाउँ खाउँ लाउँ लाउँ उमेरमै मर्न नपरोस् होइन। उहाँले चाहिँ उहाँको लागि चाहिँ केही गर्नु पऱ्यो उहाँहरू दुईजनाले चाहिँ होइन। त्यति नै हो।
अब यो महिला प्रधानमन्त्री भएको देशमा महिलामाथि नै अत्याचार भइरहेको छ, महिलाको न्यायको लागि विभिन्न सङ्घ संस्थाहरू पनि लागि परिरहेका छन्, उहाँहरूको चाहिँ अहिले आवश्यक छ कि छैन? किन यो बेला किन चुप बसिरहेछ?
आवश्यकता छ न त छ सर, तर के गर्नु उहाँहरूले चाहिँ भनौँ न त्यस्तै त हो नि। अब निर्मला पन्तको नि हत्या भएको कति धेरै महिना भइसक्यो, वर्षौँ भइसक्यो, उहाँहरूको त हत्या त पत्ता त लाग्न सकेको छैन होइन।
सकेको छैन।
तर यसमा चाहिँ अब हाम्रो महिला नै राष्ट्रपति हुनु भएर चाहिँ मलाई चाहिँ के दुःख लागिरहेछ भने प्रधानमन्त्री भएर चाहिँ उहाँले केही पनि गर्न सक्नु भएन कि।
प्रधानमन्त्री
अब उहाँले गर्न नसक्नु भएको काम चाहिँ बालेन र रविले चाहिँ गर्न सक्नु पर्यो।
निर्मला पन्तकोलाई राजनीतिकरण भएको जस्तै इनिशा विकको यो घटनालाई राजनीतिकरण नहोस् भन्नुहुन्छ?
नहोस्, जे होस् हामी छोरी मान्छेले चाहिँ भनौँ न अलिक स्वतन्त्र पाराले चाहिँ जिउन पाउनु पर्यो, स्वतन्त्र पाराले हिँड्न सक्नु पर्यो होइन। जे जस्तो भए पनि होइन, अब गरिब होस् या धनी होस्, चाहे भनौँ न जातीय हिसाबले पनि त्यस्तो भएको हुनसक्छ होइन, त्यस्तो चाहिँ नहोस्, मानवता भएपछि मानवताको रूपले अगाडि बढ्न पाओस्।
अब विशेष गरी महिला चेलीबेटीहरूकै लागि यति बेला न्याय यति धेरै खोजिएको छ, माइती घरदेखि आन्दोलन पनि हेर्न सक्नुहुन्छ, यति हुँदाहुँदै वर्षौँ यस्तो घटना घटिरहेको छ।
हजुर
यो घटना न्यूनीकरण हुनलाई चाहिँ तपाईँलाई अन्तरात्मा चाहिँ के लाग्छ, कस्तो कानुन, कस्तो व्यवस्था, को आइदिए, के भयो भने चाहिँ यो घटना कम हुन्छ जस्तो लाग्छ?
अब को आइदियो भन्दाले पनि अब अहिले आइसक्नु भएको छ, तर घोषणा त भएको छैन नि त प्रधानमन्त्री हुनुभयो भनेर। रवि र बालेनज्यू हुनुहुन्छ अब हाम्रो देश चलाउने मान्छे चाहिँ होइन। अब उहाँहरूले चाहिँ एकदम कडाभन्दा कडा सजाय ल्याओस्, कडाभन्दा कडा सजाय होइन, राम्रो एकदम राम्रो खालको निर्णय लियोस् होइन। अब बन्ने संविधान चाहिँ, अब लेख्ने संविधान चाहिँ एकदम होइन सबसे अरू कुराहरूलाई पछि हटेर चाहिँ सबसे अगाडि चाहिँ महिलालाई नै राम्रो प्राथमिकता दिएर चाहिँ होइन एउटा नियम बनाओस्। नियम त छ होइन, योभन्दा अगाडिको ऊहरूले पनि भनौँ न नेताहरूले पनि बनाउनु भएको हो नियम त, तर त्यो नियमहरू चाहिँ कुनै पनि राम्रोसँग सुरक्षित साथले चाहिँ बढाउन सकिरहेको छैन कि, नियम पालना गर्न सकेको छैन होइन। अब जताततै यताउति जताततै हेरे पनि महिलाकै हिंसा भइरहन्छ क्या, चाहे कन्या केटी होस् चाहे विवाहित नारी होस् होइन, हो कि भन्नु न, विवाहित नारी होस् या कन्या केटी होस्, यस्तो हत्याकाण्ड चाहिँ भइरहेको छ होइन, अब नहोस् होइन।
हो।
विदेशमा जस्तै गरी त्यस्तो भइहाल्यो भने खोजी खोजी जसो तसो गरी भए पनि होइन, त्यसलाई चाहिँ त्यसको हुन्छ नि त्यो के भनौँ कि होइन।
कानुनी कठघरामा चाहिँ ल्याउन पर्यो।
हजुर
अब त्यो सँगै अहिले कानुनी कठघरामा ल्याउनु पर्यो, फाँसीको सजाय हुनुपर्छ, मृत्युदण्ड जस्तो हुनुपर्छ नेपालको कानुन भन्छ। तपाईँलाई त्यो माग गर्न मन लागेछ?
हजुर
अर्थात् कसैलाई बलात्कार गर्यो भने उसलाई पनि झुन्ड्याउनु पर्ने, फाँसी दिनुपर्ने हो जस्तो लाग्छ?
हजुर, त्यस्तो गरेन भने त बलात्कार त भइरहन्छ कि सर, त्यस्तो त भइरहन्छ, सिम्पल होइन। ऊ त जान्छ, आजभोलिको जमानामा के छ त, पैसा पैसा भए त सबै कुरा छ होइन। ऊ अब भनौँ न मर्ने मान्छे त मरेर गयो नि त, अब बाँच्ने मान्छेले त केही गर्नु पर्यो होइन। तर सजाय चाहिँ दिन्छ सरकारले, नदिने भने दिन्छ, तर उसले चाहिँ होइन 9 वर्ष उसलाई जेल सजाय तोक्यो भने उसको जम्मा चाहिँ भनौँ न 9 वर्षको आधी मात्रै हुने रहेछ कि, बिहान र बेलुका गनेर, बिहान र बेलुकाले एक दिन जोडेर आधी गरिदिने रहेछ। अनि हेर्नु न कस्तो सङ्कट छ कि हाम्रो नेपालको नियम चाहिँ।
केही दिदीबहिनीहरूले त ती बलात्कारी ती हत्याराको फेस सार्वजनिक गर्नुपर्छ ताकि त्यो देखेपछि अर्कोले नगरोस्, उनलाई सबैले गिच्याएपछि अरूले त्यस्तो घटना गराउँदैन भन्ने छ। तपाईँलाई पनि के हेर्न मन लागेको छ ती हत्याराको अनुहार?
हेर्न मन त लागिहाल्छ नि, कुन चाहिँ महाशय रहेछ न कुन चाहिँ महापुरुष रहेछ। हो, आफ्नै घरमा त थियो होला नि त, छोरी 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 पर्नेहरू होला, दिदीबहिनी होला होइन, आफ्नै घरमा आमा थियो होला होइन।
हो, हो।
गर्न सक्नेले त आफ्नै आमा पनि छोड्दैन नि त होइन, मेरो हिसाबले चाहिँ है। त्यस्तो पापी मन भएकोले त आफ्नै घरमा चेलीबेटी छोड्दैन नि त। किन त्यो बिचरा अर्काको छोरीबेटीले, छोरी चेलीले चाहिँ त्यस्तो गर्नु पर्यो? किन अर्काको त्यस्तो पढिरहेको छोरीले चाहिँ भनौँ न चेलीले चाहिँ त्यसरी फसाएर त्यसरी लानु पर्यो होइन? गर्नुपर्छ कि सर होइन। विशेष गरी के हो भने बाहिर विदेशमा जस्तै गरी होइन, अरूको देशमै जस्तै गरी पनि त्यसलाई त्यो हत्यारालाई पनि होइन, यस्तो हत्या गरिराख्ने मान्छेलाई पनि होइन, ज्यानमारा केसलाई भन्दा पनि यो बलात्कार गर्ने केसलाई चाहिँ होइन, यो बलात्कार केसलाई चाहिँ एकदम राम्रोभन्दा राम्रो, कडाभन्दा कडा सजाय दिनु पर्यो होइन। बाहिर देशमा जस्तै गरी त्यसलाई चाहिँ घाँटीमा झुन्डाएर होइन कि त्यसको त्यो उनै झुन्डाउने के, त्यो त्यसको उनै झुन्डाएर चाहिँ त्यसलाई चाहिँ फाँसी दिनु पऱ्यो क्या सर। नत्र भने चाहिँ कहिले पनि सुध्रिँदैन कि। मेरै घरमा नि दाजुभाइ हुनुहुन्छ होइन, मेरै घरमा पनि पुरुष भनौँ न हुनुहुन्छ नि त, मेरो घरको समुदायमा पनि हुनुहुन्छ नि त, मेरो टोलको छिमेकमा पनि हुनुहुन्छ, मेरो भनौँ न सबै ठाउँमा हुन्छ नि त होइन। तर त्यस्तो चाहिँ नहोस् क्या सर होइन। अब सबैजना नराम्रो त भन्न मिल्दैन होइन, तर नराम्रो गर्नेले त छोड्नु भएन नि त, अनि पो सचेत हुन्छ त, अनि पो डराउँछ त, ओहो यस्तो गऱ्यो भने चाहिँ यसरी हाम्रो ज्यानै जाने रहेछ होइन, अब चाहिँ हामी सचेत हुनुपर्छ भन्ने तर्फ लाग्छ नि त। तर त्यस्तो नियम नै छैन। अब उसले 3 वर्षको जेल सजाय हुन्छ, 1.5 वर्षमा निस्किरहेको हुन्छ। अब 1.5 वर्षको सजाय सुनाए पनि त अब अहिलेको जमानामा त नि 10 लाख 20 लाख 30 लाख धरौटी राखेर त मान्छे त भोलिपल्ट त खुल्लाम खुल्लाम हिँडिरहेको हुन्छ। अनि त्यस्तोले कारबाही, अनि त्यस्तोलाई चाहिँ अब त्यो सजाय दिएको भन्ने कि त्यसलाई के भन्ने त नि?
भनेपछि यस्ता जघन्य अपराध गर्नेहरूलाई धरोटीमा छाडिनु हुँदैन।
हुँदै हुँदैन नि सर, त्यो त हुँदै हुँदैन नि। उनीहरू त अब त्यसरी छोडेपछि त खुल्लाम भइहाल्यो नि त नि उसले त होइन, उसले त खुल्लाम भयो नि त नि, पैसा भयो भने त जे पनि हुँदो रहेछ भन्न चाहिँ हिँड्छ, फेरि पनि
हो, फेरि पैसा नतिर्दाखेरि अपराधी भए पनि पैसा तिरेपछि चाहिँ उनी निर्दोष भयो।
निर्दोष भयो। अब अनि अर्काको छोरीले कति सपना सजाएर होइन, अब यो ठाउँमा पुऱ्याउनु पर्ला छोराछोरीलाई भनेर कस्तो दुःख पसिना दुःख गरेर होइन, हर दिन रात नभनिकन एक एक थोपा पसिना चाहिँ होइन उसले बगाएर त्यस्तो सपना बुनेर आफ्नो छोराछोरीलाई अगाडि छोरीलाई अगाडि बढाइरहेको हुन्छ होइन।
त्यस्तो चाहिँ गर्नु भएन।
लास्टमा गएर त्यही छोरीले त्यसरी मारिदिएपछि त ऊ त मरेर गयो होइन, मरेर गएर त्यो बाबाआमाले खर्च गरेको पैसा खोइ, समय खोइ होइन, उसले अनि छोरीमाथि देखेको सपना चकनाचुर भयो, त्यो खोइ कसले देख्ने?
छोरीमाथि देखेको सपना खै।
अनि त्यो ज्यान मारा त भनौँ त्यो बलात्कार गर्ने केटा त पैसा तिरेपछि त भोलिपल्ट खुल्लामा हिँडिरहन्छ। अनि यस्तोलाई चाहिँ अब एकदम कडाभन्दा कडा सजाय चाहिँ दिनु पऱ्यो कि हाम्रो नेपालमा यो फाँसी दिने सजाय चाहिँ ल्याउनु पऱ्यो कि।
यी इनिशा नानीको हत्याकाण्डमा, बलात्कार काण्डमा चारजनाहरूलाई पक्रिएको छ र उहाँहरूलाई चाहिँ अब अपराधी नबनिकन नाबालक भएको कारणले छोड्ने हो कि भन्ने भइरहेछ अरे। अब त्यो छोडियो भने इनिसाले न्याय पाउलान् त? नाबालक भनेर छोडियो भने कि नाबालकलाई पनि कारबाही हुनु पर्यो? बलात्कार गर्न सक्नेले सजाय पनि भोग्न सक्नुपर्छ कि उनलाई छोड्यो?
ए सर, तपाईँले कस्तो एन्सर गर्नु, कस्तो कुरा सोध्नु भएको के? नाबालक भनेको त भर्खर त्यो 9-10 वर्षको बच्चालाई पो नाबालक भन्छ त। छोरी मान्छे त 11 वर्ष भएपछि तपाईँलाई किताबमा लेखेको छ त, 10 वर्ष 11 वर्ष कटिसकेपछि चाहिँ मिन्स हुन्छ, मिन्स भइसकेपछि उसको शरीरको सेल्सहरू सबै चेन्ज हुन्छ होइन, शरीरको अङ्गहरू चाहिँ पुरै ऊ हुन्छ उसलाई चाहिँ। अनि उसले चाहिँ त्यो अब मिन्स भइसक्यो 11 वर्षपछि त ऊ त भनौँ न त्यस्तो शारीरिक सम्बन्धमा आइसकेपछि त उसले बच्चा पाउने क्षमता हुन्छ, हो कि भन्नु त? बालबालिका त बालबालिकै हो, तर उसले त शरीरमा त बच्चा पाउने क्षमता त आइसक्यो त, उसको शरीरमा त ल्याइसक्यो त, उसले प्रकृतिले दिइसक्यो त होइन।
हो।
अनि उसले बच्चा पायो, अनि ल यो त नाबालिकाले पाएको बच्चा हो भनेर अनाथालयतिर छोडिदिने कि त्यो बच्चालाई मारिदिने कि अब जसो तसो भइहाल्यो भनेर के अरे राख्ने त। अनि तपाईँले त्यस्तो कुरा नगर्नु कि सर। कहाँ नाबालिग भनेर छोड्न मिल्छ त त्यो बच्चालाई, त्यो बलात्कार गर्ने के मान्छेलाई? अनि त्यो 9-10 वर्षको बच्चा हो र त्यसरी छोडिदिनलाई?
होइन, अहिले त त्यही
त्यो 11-12 वर्ष कटिसकेपछि त्यसलाई त थुन्नै पर्छ सर, किनभने छोरी मान्छेको त प्रुफै भइसकेको छ त, वैज्ञानिकले नै होइन प्रुफ गरिसकेको छ नि त। 11 वर्ष 10 वर्षपछि महिनावारी हुन्छ, महिनावारी भइसकेपछि उसको शरीरको पुरै सेल्सहरू चेन्ज भइसकेको हुन्छ, त्यो सबै हामीले थाहा नभएको कुरा हो र, हो कि सर भन्नु त?
हो। अब ती अपराधीलाई
अनि उसले चाहिँ कसरी तपाईँले अनि बालबालिका भनेर छोड्न मिल्छ त? त्यो
होइन, अहिले त्यो जुन घटनामा मुछिएका व्यक्ति छन् उनीलाई नाबालिका नाबालक भनेर छोड्ने प्रक्रिया बढेको छ अरे, यसको विरोध भइरहेछ। जोसुकै होस्, यदि एउटाले बलात्कार गरेपछि अर्कोको हत्या गर्न सक्छ भने उनलाई कानुनी काठघारमा ल्याउनै पर्छ भन्ने
ल्याउनै पर्छ सर, ल्याउनै पर्छ, किन नल्याउनु? आजभोलिको जमानामा 4 कक्षा, मैले त 6 कक्षा पढेको हो, 6 कक्षामा पढेको, स्वास्थ्य किताबमा थाहा पाएको हो होइन। तर आजभोलिको जमाना त मैले 6मा पढेको बुक त अहिले मेरो छोरीले 3मा पढिरहेछ। अनि 3-4देखि नै अहिलेको बच्चाहरूले सिकाइरहेछ भने त्यो त्यत्रो 15-16 वर्ष भएको जवान केटाले जान्दैन, त्यो पुरुषले जानेन, यस्तो गर्नु हुँदैन त्यस्तो गर्नु हुँदैन भनेर, हो कि भन्नु त?
हो।
त्यो उसले जाने जाने गरेको गल्ती हो कि नाबालिग के अरे त्यो नाबालक भएर गरेको गल्ती हो त त्यो?
अझै यस्तो घटनाहरू समाजमा धेरै घटेका छन्। औँलामा गनिन सक्ने 8-10 वटा चाहिँ मिडियामा निकै चर्चामा छ र उनको न्यायको लागि लडिरहेको छ। हिजो भागीरथीदेखि आज इनिशा विकसम्म आउँदा कसैले न्याय पाएको छैन। अहिलेको घटनामा न्याय पाउने कतिको आशावादी हुनुहुन्छ?
अब बालेन शाहले भन्नुभएको छ, अब उहाँ आउनु भएपछि सबै कुरा राम्रो हुन्छ, अरू नेताहरूले भन्दा राम्रो गरेर देखाउनु भन्नुभएको छ, त्यो चाहिँ गर्नु पर्यो। आशा त छ मलाई पनि होइन, किनभने अब बालेन शाहकै कुरा गर्दाखेरि अब रवि लामिछानेको चाहिँ मलाई खासै त्यो न्युजहरू पनि हेर्दिनँ म होइन, किनभने अब उहाँ चाहिँ नराम्रो नराम्रो काण्डमा मात्रै आउँछ नि त, त्यही भएर मैले उहाँको बारेमा चाहिँ धेरै चासो दिएको छैन होइन। अब ठुलो मान्छे भयो भने मैले उहाँको सपोर्ट लिने हुँदैन नि त होइन, आफू उसले गरेको काम हेर्ने हो नि त।
हुँदैन, हो।
तर उहाँले भन्दा नि बालेन शाहले गरेको काम चाहिँ एकदम राम्रो छ कि। कुनै बेला चाहिँ यो रोडतिर होइन, हामी काठमाडौँतिर बच्चामा काठमाडौँमा आउँदाखेरि चाहिँ यत्रो यत्रो भनौँ न जताततै गुको डल्लो न डल्लो देख्ने, जताततै फोहोरै फोहोर देख्ने, जताततै मान्छे हगिरहेको मुतिरहेको देख्थ्यो भने होइन। तर अहिले आएर चाहिँ बालेन शाह मेयर हुनुभएदेखि यता चाहिँ होइन पुरै काठमाडौँको वातावरण सफा पारिसक्नु भएको छ भने मलाई एकदम आशा छ कि उहाँले चाहिँ गर्न सक्नुहुन्छ भन्ने मेरो मनमा छ होइन। गर्नु पनि हुन्छ होला, तर गर्नु पनि पर्यो है, जसरी पनि गर्नु पर्यो। हामी जस्तो छोरी मान्छे चेलीबेटीहरूलाई चाहिँ भनौँ न एकदम स्वतन्त्र भएर चाहिँ हिँड्ने वातावरण चाहिँ दिन सक्नु पर्यो,
भनेपछि यो घटनाले बालेन शाहले पहिला देशमा परिवर्तन भन्दा पनि इनिशा विकको हत्यारा सार्वजनिक हुनु पर्यो, इनिशा विकले न्याय पाउनु पर्यो पहिला।
न्याय पाउनु पर्यो पहिला। तपाईँको बरु बाँकी काम जतासुकै राख्नु, जतिखेर गर्दा पनि मिल्छ होइन, तपाईँहरूको काम अरू काम त जतिखेर गर्दा पनि मिल्छ, तर यो हत्याकाण्डलाई चाहिँ लुकाउने कोसिस चाहिँ नगर्नु। खबरदार छ है, खबरदार छ मेरो तर्फबाट चाहिँ होइन। यो हत्याकाण्डलाई चाहिँ यो निर्मला पन्तहरू अरूहरूको बहिनीहरूको होइन हत्याकाण्डलाई लुकाएको जसरी उहाँको हत्याकाण्डलाई चाहिँ यो त ताजै हो नि त, यो त अहिले हलचल चलिरहेको ताजा घटना होइन।
हो।
यो घटनाहरू चाहिँ छिटोभन्दा छिटो कारबाही गर्नु पर्यो, छलफल गर्नु पर्यो सबैजना मिलेर है, त्यही माग छ मेरो चाहिँ।
अब महिला अधिकार कर्मीहरूलाई केही भन्नु छ? तपाईँ आफै पनि महिला हुनुहुन्छ, जो तपाईँको न्यायको लागि लड्नको लागि एउटा संस्था छ, दलित आयोग छ, जो दलितको लागि हकहितको लागि लड्ने, उहाँहरू मौन जस्तो देखिएको छ यो घटनामा, उहाँहरूलाई केही भन्नुहुन्छ?
हजुर हजुर, उहाँहरूलाई पनि अब विशेष गरी के भन्न चाहन्छु भने अब महिलाहरूलाई चाहिँ महिलाहरूको घरमा नि छोरीहरू त हुन्छ नि त होइन, सबैजनालाई के भन्छु भने आफ्नो छोरीहरूलाई चाहिँ के भन्छु भने यस्तो लुगा नलाऊ होइन, लाउनु पर्छ तर यतिसम्मको लुगा नलाऊ, यसरी नहिँड, यतिसम्म चाहिँ के अरे गर्नुपर्छ हामीले होइन, यतिसम्म चाहिँ लाउनुपर्छ। हाम्रो खाइलाइमै भनौँ न लाइमै मान्छेले हेरेर केटा मान्छेको नजर त्यसमै बस्छ होइन। मैले अघि नै भने नि त, छोप्नुपर्ने अङ्गै छोप्ने चाहिँ छोप्ने, तर त्यो माथि कभर मात्र हालेर भयो त। जस्तै अब मेरो यो लुगा पातलो छ होइन, यो कुर्ता पो बाक्लो छ होइन, यसले त छोप्यो नि त, मेरो शरीर ढाक्यो नि त, तर यो सल त पतालो छ। अनि मैले यो कुर्ता नलाइकन यो सल मात्रै यसरी लगायो भने त मेरो भित्री अङ्ग त देखेन, देख्यो नि त होइन, मेरो भित्री अङ्ग त देख्यो उसले। अनि यो भित्री अङ्ग देखेपछि अघि नै भने मैले छोरा मान्छे जाँदा मेरो घरमा श्रीमान हुनुहुन्छ, मैले हरेक कुरा अनुभव गरिसकेको छु होइन। मैले मात्र होइन कि सबैजनाले गरिसक्नु भएको छ, यो महिलाहरू बिहे भइसकेको महिलाहरूले सबैजना गरिसक्नु भएको छ भने मेरो यो लुगाले यो भित्री अङ्ग त छोप्दैन नि त। अहिले हेर्नु न ल, छालाको छाला सबै देखिरहेको छ यहाँबाट होइन।
यस्तो चाहिँ लाउनु भएन कि, यतिसम्म हुनु भएन कि, यतिसम्म हद चाहिँ पार गर्नु भएन। त्यही भएर कृपया महिलाहरूले चाहिँ आफ्नो घरमा भएको छोरी बहिनीहरूले चाहिँ यसरी सम्झाउन सक्नुहुन्छ है।
तर तपाईँहरूकै लागि अर्थात् तपाईँले नि भन्नुभयो हामी बराबर हौँ भनिरहेको अवस्थामा यो घटना घटिरहेको छ। तपाईँ भन्नुहुन्छ लुगा लाउनु छोरा मान्छेले जस्तो छोरीले पनि लाउनु पर्छ भनेर पनि त बोल्ने दिदीबहिनी पनि त हुनुहुन्छ नि फेरि।
हुनुहुन्छ, उहाँहरूको इच्छा हो, चाहना हो, तर त्यस्तै गरी आज हाम्रो बहिनीको निर्मला पन्त बहिनीको जसरी चाहिँ बलात्कार चाहिँ नहोस् भन्न चाहन्छु म चाहिँ है। त्यो दिन चाहिँ कसैले नहोस् है। त्यो त अब आफूले आफसे भनौँ न, अरूले त्यसरी देखाएर केही हुन्छ त? हुँदैन नि। मान्छेले त छोरा मान्छे जात हो हेर्न पायो, हो यो रहेछ यस्तो रहेछ भने कुरा पो काट्छ त होइन।
हो।
अनि भोलि त्यही मान्छे पछि पछि त्यसकै फलो गर्दै हिँडेर त्यसले नै त्यसो रेप गरिदियो भने त त्यहाँनिर के भन्न जाने त?
भनेपछि यो मोडल जमानामा महिला असुरक्षित छ जो कपडाको कारण भन्ने हो।
न्याय पाए त नि। कपडाको कारणले नै भन्छु सर म चाहिँ। अब एक अस्ति हिजो अस्ति मैले न्युजमा देखेको थिएँ होइन, पुरा त्यो कुन देशमा चाहिँ पुरा भनौँ न त्यो नाङ्गै शरीर भनौँ त्यो अब के भन्छ त्यो
आफ्नो न्यायको लागि कतै कतै विरोध प्रदर्शन हुन्छ।
हुन्छ भइरहेछ, तर त्यो एउटा देशको बारेमा एकजना बहिनीले बनाउनु भएको रहेछ भिडियो होइन। अब पुरा अरूको देशमा चाहिँ यस्तो लुगा लगाएर हिँडिरहेछ भनौँ न, मलाई चाहिँ अब दिमागमा चाहिँ आएर छ, तर मेरो मुखबाट चाहिँ निकाल्न सकेन, किनभने म त्यस्तो लुगा नै लाउँदिनँ होइन। लाए पनि अब भनौँ न अब बाहिरी अर्कै लगाएर म छोपेर हिँड्छु होइन, तर आफ्नो ठाउँमा छ। अनि यो ठाउँमा त यस्तो हुन्छ त किन के अरे त्यहाँको केटाहरूलाई केही पनि हुँदैन रहेछ त भन्छ। त्यो आफ्नो देशअनुसार हुन्छ, उनीहरूको देशमा के रुल्स हो थाहा छैन, तर हाम्रो देशमा त त्यस्तो भइरहेछ नि त होइन।
यहाँ पुरा लगाउँदा त बलात्कार भएर मर्नु परेको छ।
अनि पुरा लाउँदा त बलात्कार भइरहेछ भने अब निर्मला पन्तको कुरा आयो होइन, उहाँ बहिनी त तराईमा बस्ने दुखी गरिबको छोरी हो होइन, उहाँको भनौँ न उहाँले त त्यस्तो लगाएको त देख्दैन, हामीले देखेको पनि छैन होइन। तर उहाँ त्यस्तो पुरा लुगा लगाएको मान्छे त त्यसरी रेप हुन पुग्यो भने त्यो आधी शरीर लुगा लगाएर आधी अङ्ग नै देखाएर चाहिँ मान्छे सेफ कहिले पनि हुँदैन क्या। यति कुरा चाहिँ म 100% ग्यारेन्टी दिन्छु। त्यो आधी शरीरै देखाएर चाहिँ भनौँ न आधी अङ्ग नै देखाएर चाहिँ त्यो मान्छे कहिले पनि सेफ हुँदैन। त्यो बहिनीले विदेशको मान्छेको दाजो गरेर बोल्नु भएको रहेछ, अन्दाज गरेर बोल्नु भएको रहेछ होइन। अरूको देशमा पनि हाम्रो देशमा जस्तै होस् न त, हुन्छ त रेप? हुँदैन नि। उनीहरूको देशमा त नाङ्गै हिँडे पनि त्यहाँनिर अरूले छुन पाउँदैन, छोयो भने सिधै जेल हालिदिने, अनि के भन्छ फाँसी दिने, अनि हेर्न त नपाउने मान्छेको फाँसी दिने नियम छ।
हेर्न त नपाउने नियम छ अरे।
हाम्रो देशमा त्यस्तो नियम छ त? नियम छैन नि त। अनि नियम नभएको देशमा हामी नडराइकन अनि के अरे खुलाम हिँडेर अनि आफ्नो रेप नभएर कसको हुन्छ क्या?
तपाईँ एउटा आमा, तपाईँ एउटा चेली, एउटा नारी भएको हिसाबले तपाईँहरूको लागि अधिकार चाहिँ के भइदिए हुन्थ्यो जस्तो लाग्छ? तपाईँहरू कसरी चाहिँ सुरक्षित रहन्छ यो समाजमा?
अब सरकारले त्यही नियम बनाइदियोस्। अब उहाँहरूले अरू अरू भिडियोहरूमा नि बनाउनु भएको छ, के अरे भन्नुभएको छ बहिनीहरूले होइन, जस्तो सुकै लुगा लगाए पनि आफ्नो मर्जी हो, तर हामी चाहिँ यसरी सेफ हुनुपर्छ भन्नुभएको छ होइन। त्यो पनि ठिकै हो, तर जस्तो सुकै लुगा लगाए पनि बाहिरको जस्तै नियम होस् के। उसले आधी शरीरै देखाएर हिँडे पनि गल्ती गरे अब त्यो मान्छेले उसको शरीर उसलाई लाउन मन लाग्यो त लायो नि होइन, उसको इच्छा हो चाहना हो लायो, तर त्यो केटा मान्छे त्यो बुझ्नु पऱ्यो कि उसको इच्छा हो चाहना हो लगायो, मतलब नगरोस् क्या होइन।
गल्ती भयो, गल्ती गरे कारबाही हुनु पर्यो।
सरकारले पनि त्यही गरोस् क्या, हेर्ने मान्छेलाई चाहिँ भनौँ न त्यो नराम्रो दृष्टिकोणले हेर्ने, त्यस्तो नराम्रो गरिहाल्ने मान्छेले चाहिँ बाहिरको मान्छेले जस्तै गरी कडाभन्दा कडा सजाय दियोस्,
बरु हिजो ढुङ्गे युगमा बलात्कार हुँदैन थियो होला, हत्या हुँदैन थियो होला, यो कलियुगमा पढे गुनेपछि झन् मान्छे बाटो हुन्छ भन्थ्यो, झन् यस्तो घटना घटिरहेको छ। सामाजिक सञ्जालको प्रभावले त घटना घटेको छैन
त्यो पनि हुनसक्छ।
कि हिजो पनि घट्थ्यो होला, हामीले यस्तो सञ्चार माध्यम नभएको कारणले थाहा नपाएको हो कि के लाग्छ तपाईँलाई?
हो, त्यो पनि हो। हामीले अब त्यतिखेर त यस्तो इन्टरनेटहरू थिएन नि त, सोसियल मिडियाहरू थिएन त्यतिखेर त, त्यही अनुसार थाहा नपाएको हुनसक्छ।
अहिले पढेर मान्छे बाठो भएर झन् यस्तो दुर्घटना, यस्तो घटना घटाएको जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
लाग्छ सर, धेरैभन्दा धेरै लाग्छ। त्यो चाहिँ यो सोसियल मिडियाबाटै हो त्यस्तोहरू थाहा पाएको, इन्टरनेटबाट चाहिँ प्रायः घटना घट्ने नै त्यसरी हो। किनभने अब मेरै घरमा छ नि त बाबु नानीहरू, अब युट्युबमा त अब युट्युब त मेरो नामले खोलेको हुन्छ नि त होइन, युट्युबमा त मेरो नाम लिङ्क भइसकेको हुन्छ, तर त्यो उमेर अनुसारको हुन्छ होइन, यो यति वर्षको बच्चा यति वर्षको उमेरदेखि चाहिँ यस्तो मिल्छ भनेर त्यहीँ पहिल्यै उ गरिसकेको हुन्छ नि त, दर्ता भइसकेको हुन्छ नि त। अनि त्यसबाट चाहिँ अब मैले त मेरो नाममा खोलेको हुन्छ, तर म त अब कुनै बेला त बच्चाहरूलाई पनि हेरोस् मोबाइल भन्ठान्ने हुन्छ नि त। तर आजभोलिको बच्चाहरू चाहिँ टिकटक यो फेसबुक भन्दा नि युट्युब धेरै हेर्छ नि त, कार्टुनहरू हेर्छ, केही हेरिरहेको हुन्छ होइन। त्यतिखेर फ्याट्ट मोबाइल खोल्ने क्रममा चाहिँ भनौँ न हेर्ने क्रममा त त्यस्तो आउन नि सक्छ नि त होइन। त्यतिखेर त्यो बच्चाहरूले ध्यान लगाएर हेऱ्यो भने त त्यहाँ पनि ध्यान मस्तिष्क खिच्न सक्छ नि त, बच्चाहरूको खिच्न सक्छ नि त।
अब हिजोको दिनमा कबिना तामाङ एउटा स्ट्रबेरी, भाइरल स्ट्रबेरी भनेर चिन्दै गर्दाखेरि र आज फेरि महिलामाथि नै यो दुर्घटना भयो, महिलामाथि यस्तो अत्याचार भयो भन्दै गर्दाखेरि चाहिँ महिला भएको हिसाबले चाहिँ के लाग्यो? तपाईँ एउटा भाइरल व्यक्ति हुनुहुन्छ, तपाईँले बोलेको कुराले कतिको प्रभाव पार्छ, समाजलाई कतिको सकारात्मक ध्यान जान्छ जस्तो लाग्छ?
हजुर, अब मेरो सोचमा चाहिँ त्यही हो सर होइन। अब नराम्रो मन भएको, नराम्रो सोच भएको मान्छे चाहिँ नराम्रै भइरहन्छ होइन। अब किनभने म पनि अब भनौँ न कुनै बेला त यही रोडतिर, यही यस्तो बाटोघाटोतिर होइन, यस्तो जङ्गलको छेउछेउतिर नि म व्यापार गर्दै हिँड्नुपर्छ होइन। अब मैले सेफ नहुने मान्छे त भनौँ न त्यस्तो नराम्रो सोच भएको छोरा मान्छेको नजरमा चाहिँ म पनि सेफ छैन कि, म फुलै लुगा लगाए पनि म नि सेफ छैन, किनभने अब उसको ध्यान मस्तिष्कमा भर पर्छ नि त होइन। म नि यसरी डोको भनौँ नाम्रो बोकेर हिँडिरहेको बेला पनि म नि सेफ छैन कि।
ए भनेपछि तपाईँ जस्तो भाइरल व्यक्ति स्ट्रबेरी बेच्दै हिँड्दा तपाईँमाथि गिद्धे नजर लगाउने मान्छे पनि छन्।
हुन्छ, किन नहुनु।
कसैले केही भनेको छ अहिलेसम्म? सम्झिन याद छ तपाईँलाई?
अब म व्यापार गर्दै हिँड्ने क्रममा चाहिँ अब मैले त बोल्ने मेरो स्टाइल नै बेग्लै छ नि त, तरिका नै बेग्लै छ, व्यापार गर्ने शैली नै बेग्लै छ, त्यही अनुसारले बोलेको चाहिँ म माइन्डमा लिँदिनँ होइन। तर मलाई चाहिँ प्रायः जसो यस्तै मोबाइलबाट चाहिँ धेरै कुराहरू आउँछ कि, सोसियल मिडियाबाट भनौँ न
तपाईँलाई प्रस्ताव चाहिँ आउँछ, तर त्यस्तो कुराहरूलाई इग्नोर गर्नुपर्छ।
आउँछ। हजुर, इग्नोर गर्नुपर्छ, अब गर्नै पऱ्यो नि त होइन। छोराछोरी छ, बालबच्चा छ, बुढा त्यस्तो भनौँ न आकाशमा भने बम उडिरहेछ, जमिनमा भने बुढा तडपी तडपी काम गरिरहनु भएको छ आफ्नो बालबच्चा बुढीको लागि होइन, आफ्नो बा आमाको लागि।
कुन देशमा हुनुहुन्छ हजुरको श्रीमान?
कुवेतमा जानुभएको छ।
कुवेतमा जानुहुन्छ।
हजुर
अहिले के छ, सकुशल हुनुहुन्छ? उहाँको स्वास्थ्य अवस्था ठिक छ?
हजुर, स्वास्थ्य अवस्था त ठिकै छ सर। अब त्यस्तै हो, अर्काको देशमा गएपछि होइन, अब यो इरान र यो अमेरिका अनि त्यसपछि यो इजरायल बिच भइरहेको द्वन्द्वले गर्दाखेरि चाहिँ होइन, झगडाले गर्दाखेरि चाहिँ उहाँहरूलाई धेरैभन्दा धेरै असर भइरहेछ त्यो ठाउँमा चाहिँ। त्यही हो, त्यही भन्न चाहन्छु म चाहिँ होइन। अब जे जस्तो भने आफ्नो दुःख आफ्नै ठाउँमा छ। सबैजना चेलीबेटीहरू दिदीबहिनीहरू चाहिँ आफ्नो ख्याल आफै राख्नु होला होइन, त्यसरी अरूको विश्वास गरेर नजानु होला होइन। त्यसरी झट्ट विश्वास गरिहाल्नु हुँदैन। आफ्नो एउटै ओछ्यानमा सुत्ने श्रीमानको त भर हुँदैन, विश्वास हुँदैन भने कसको विश्वास गर्ने क्या हामीले होइन।
भनेपछि
श्रीमान भनेको त हाम्रो के भन्छ माइतबाट के अरे गइसकेपछि त एकचोटि बिहे गरेर गइसकेपछि त त्यो त अब भनौँ न श्रीमानै भइसक्यो नि त होइन। एउटै ओछ्यानमा सुत्ने श्रीमानको त भर हुँदैन भने अरू कसैको भर चाहिँ गर्नु हुँदैन कि। आफ्नै भनौँ न मेरो परिवारमा मेरो फ्यामिलीमा त्यस्तो त छैन, तर जे जस्तो भने अरूहरूको न्युजमा सुन्दाखेरि चाहिँ आफ्नै बाबाको त भर हुँदैन, आफ्नै बाजेको त भर हुँदैन। बाजेले त नातिनीले बलात्कार गरिरहेछ भने, आफ्नै दाइले त बहिनीले बलात्कार गरिरहेछ भने, बाउले त छोरीले बलात्कार गरिरहेछ भने होइन, यति चाँडै छिटै चाहिँ त्यसरी विश्वास गर्नु हुँदैन यो परपुरुषलाई चाहिँ भन्न चाहन्छु म चाहिँ है।
हस्, पछिल्लो समय एउटा नारीमाथि भएको अत्याचारको विषयमा तपाईँको आवाजले सम्पूर्णले सम्झौता यसलाई मनन गरेर भोलिको दिनमा यस्तो घटना नघट्नको लागि ध्यान पुर्याओस् र मद्दत गरोस्।
हजुर, हस्, धन्यवाद सर।
समय समाजको लागि तपाईँलाई धन्यवाद।